घर आएको अस्तिको दिन हो खासमा चाहिँ, तर अब कहिले फोनमा चार्ज नहुने, कहिले के हुने, त्यसै त्यसै भइरहेको थियो कि। अनि आज मैले एउटा सानो भिडियो बनाएर हाल्छु सोचेको कि। अनि त्यसपछि सबभन्दा सुरुमा चाहिँ हाम्रो घर हो, उतापट्टिको स्कुल हो, अनि यो पनि हाम्रो घर हो। र यो चाहिँ हाम्रो सबभन्दा पुरानो घर हो। अनि माथिको त्यो घरमाथिको डाँडोमा चाहिँ त्यहाँबाट चाहिँ सबै कति धेरै ठाउँ देखिन्छ। अनि हाम्रो एकदम माथि पाहाडमा पर्छ नि त। अनि अब यतातिर यस्तो राम्रो भ्यू छ होइन, अहिले भर्खरै 8-9 बजेको छ। अनि यो पारिपट्टि देखेको रामेछाप हो, हाम्रो घर चाहिँ अब यतै हो। अनि त्यसपछि यहाँनिर चाहिँ मेरो पुतलीले, यहाँ पुतली यहाँ हेर्नु न बेबी। अनि बेबी चाहिँ यसरी बसिरहेको छ कि। अनि हाम्रो घरमा चाहिँ होइन अब के के जाति छ कि यहाँ मैले काम गरेनन् भनेर मलाई रिसाएर बोलाएको बोलाएको छ नि। हाम्रो गोरुहरू छ गाइज। अनि म तपाईँहरूलाई आज के के जाति देखाउन गइरहेको छु। अनि यो चाहिँ यस्तो राम्रो भ्यू देख्छ हाम्रो घरबाट होइन। हेर्नुहोस् यता यता हेर्नुहोस्, यता यस्तो छ, यता यस्तो छ, माथि डाँडामा यस्तो छ। अनि यता हामी छौँ। अनि हाम्रो घरमा यसपालि काँक्रा ज्यात्रै बिति छ कि, त्यहाँ छ, त्यहाँ छ, अनि ऊ त्यतै छ होइन। अनि ऊ त्यतैतिर पनि त्यस्तै छ। अनि फेरि अनि यहीँनिर पनि यत्रो दुई दुईवटा काँक्रा छ कि। अनि उहाँ तल पनि रहेछ एउटा, यतातिर पनि रहेछ। अनि अब यहाँनिर के के छ क्या। इस्कुसको घारी चाहिँ हाम्रोमा टन्नै हुन्छ। इस्कुस चाहिँ मेन भनेको विशेष धेरै इस्कुस हुन्छ। अनि ओइ बोलाइरहेको चाहिँ तँलाई। ए ढोका कसले लगाइदिन्छ? ढोका खोलिदिन्छ। ल ल टुडुङ टुडुङ। कति हो कति खाना पाक्दैछ आज। फेरि सुरुमा श्राद्ध गर्नुपर्छ कि मात्रै पूजा गर्ने हो। अहिले मैले लिखु गाउँपालिका वडा नम्बर 2बाट भिडियो गर्दैछु। पारिदेखिको चाहिँ यो लिखु गाउँपालिका वडा नम्बर 3 हो। मेरो घर चाहिँ यो माथि डाँडामा पर्छ। दुईवटा डाँडाको बिचमा एउटा गाउँ छ। अनि यो देखिएको चाहिँ यता चम्पादेवी साइड पर्छ कि, यता ठुलो ठुलो पहाडहरू पनि छ। दसैँमा लगाउने जमरा चाहिँ यत्तिको भएछ गाइस, ल जमरा यत्तिको भइसकेछ। अनि यो चाहिँ तेजपत्ताको पातहरू राखेको छ मम्मीले, दसैँमा लगाउने जमरा भइहाल्यो। अनि हाम्रो घरको माथिबाट कस्तो यस्तो यस्तो भएछ। मैले काठमाडौँमा रोपेको भन्दा घरको फुल राम्रो रहेछ यो चाहिँ खासमा। यो हाम्रो घर हो फाइनली। यता यो परको चाहिँ स्कुल हो, हाम्रो घर हो। हजुर। हजुर।
पारेको त।
यता हेर त, यसो गरिदिनु।
आज चाहिँ टिकाको दिन होइन, अनि बिहानदेखि पानी परेर बादल लागेर धुमेर यस्तो छ। हाम्रो चाहिँ फाइनली टिकाको तयारी हुँदैछ कि, अनि त्यसपछि होइन त्यस्तै छ। अनि अब हाम्रो कान्छीले यहाँनिर म तपाईँहरूलाई पछाडिबाट ब्याक गरेर देखाउँछु कि। आहा, हाम्रो कान्छी एकदमै कान्छी छोरी भनेको कान्छी छोरी हो भनेर मक्ख चाहिँ नपर्खेरि यहाँनिर अब यस्तो हुँदैछ। अनि यतातिर अब मासुहरू पाक्दैछ हाम्रो घरमा। हाम्रो भाउजूले मासु एकदम मिठो बनाउँछन्, मान्छे चाहिँ उहाँ हो। मम्मीले यता फेरि आँखा तर्दैछ। अनि यस्तै छ गाइस गाउँको घरमा होइन, टक्क लाएर अगेनामा आगो बालेर मासु पकाउनुको यो बजाइ छुट्टै छ। अब चाहिँ होइन 11:30को साइत हो, अनि त्यसपछि ए 11:53को साइत हो। अनि हाम्रो अब यहाँ रेडी भइसक्यो। अहिले चाहिँ हाम्रो 11 छोटो त भिडियो स्टार्ट गरिस्। गाइस अनि त्यसपछि हाम्रो चाहिँ अब होइन दक्षिणा पनि बाँडफाँड भयो कि, तर मैले 10 रुपियाँ पाएँ। बेबी नजाऊ। अलि यता आउनुहोस्, अलि यता। Wow, wow, wow. लिएन ऊ चाहिँ फेरि।
मलाई यसपालि भाइरल बनाउने भयो।
फाइनली हामी चाहिँ टिका लाएर अनि पिङ खेल्न हिँडेको अब। यस युट्युबमा आउँछौ तिमी। अनि अब हामी हिँड्यौँ। त्यो ठुला घरका सन्तान भन्छन् हामीलाई खासमा, ठुला घरका सन्तानहरू हिँडे अब। गाइज यस्तै छ पानी परेर। तर म सबै एकैचोटि नि हालिदिन्छु भनेर हो क्या, नेटै चलेन। दसैँमा यस्तो हुन्छ गाउँमै, रमाइलो छ हाम्रो गाउँमा त। अनि हामी टिका लाउन हिँडेको होइन। तर कस्तो राम्रो आएको पछाडिको सिन चाहिँ हेर न।
मलाई गुजीको कान्छी छोरी भन्छन्।
अनि
कृपया यो भोइस चाहिँ काटेर हालिदिनु होला।
यिनी 27-28 वर्ष भइसक्यो बिहे गरेकी छैनन् कि, त्यही भएर यिनलाई गाउँमा सबैले बिहे किन गरिनस् गरिनस् भन्छन्। मैले दिनकै फोन गरेर राति राति सम्झाउँदा नि यिनलाई लागेन। अनि हाम्रो गाउँमा चाहिँ तिनजना ठुलो ठुलो हुनुहुन्छ क्या, अनि बुढाबुढी छन् होइन। अनि हामीलाई चाहिँ खास हाम्रो आफ्नो नै पर्छ। अनि उसको छोराछोरी चाहिँ अब टाढा टाढा छन्, नभएको त होइन छन्, तर त्योभन्दा अगाडि हाम्रो कान्छी असार साउनतिर आउँदाखेरि चाहिँ गएको थियो क्या। अनि कस्तो दुब्लो अनि बुढो पनि भएछन्, लगभग 50-80 वर्ष 75 वर्ष पुग्यो होला कि। अनि खासै छोराछोरी आउँदैनन्, उनीहरू मात्रै बस्छन्। अनि एकजना दाइ हुनुहुन्छ, अनि दाइ पनि खासै त्यस्तै त्यस्तै हो, बिहे गरेको छैनन्, 40-45 वर्ष हुन लाग्यो होइन। ला झऱ्यो यता त होइन। त्यही भएर अनि हामी चाहिँ आज दसैँको दिनमा अनि हाम्रो अब ठुलोबुवा नि हो नि त, अनि हातको टिका पनि लगाउने होइन, अनि भनेर अनि कपडा नि लगिदिने भनेर हामीले चाहिँ कपडा ल्याइदिएको क्या। आमालाई चाहिँ धेरै माया लाग्छ। अनि हामी चाहिँ जाँदैछौँ, तर कुहिरो लागेर कस्तो यसपालिको दसैँ त खत्तम भयो क्या। कुहिरो हेर्नु केही देख्दैन वरतिर परतिर। पिङ खेल्न पनि जाने भनेको, तर अब हेरौँ समय परिस्थितिले के के बताउँछ। अब यहीँबाट जाने हो, तर कसरी जाने हो।
बुढो आमा अनि छोराछोरी, जति छोराछोरी भए पनि त्यहीकै नै हो क्या आखिर हुन चाहिँ। तर उसको छोराछोरी छन्, चार पाँचजना छोराछोरी छन्, नाति नातिनी त हामीभन्दा ठुल्ठुलो छन्। तर यहाँनिर अब त्यो दिदीहरू त बिहे गरेर गइसकेको हो। अनि दाइ पनि एउटा दाइ त तराईतिर बस्नुहुन्छ क्या हो। अनि कान्छो दाइ चाहिँ यहीँ बस्ने हो कि, तर कान्छो दाइले चाहिँ बिहे गर्नु भएको छैन क्या। अनि रक्सीहरू खाने है, अनि बुवा रुनुहुन्छ मेरो बासुठो भनेर 94 वर्ष हुनु भइसक्यो अरे। आमा नै 80-82 वर्ष भइसक्यो भन्छ, उठ्न नि नसक्ने भएछ अब त, मान्छे नि चिन्न नसक्ने भएछन् कि अब। रुन आएर तर हिँड्यौँ हामी। अनि अब हामी पिङ खेल्न जान्छौँ, अहिले आउँछौँ भने पनि फर्या लगाइदिन्छ भनेको छोरीको छेउमा लाज भयो अरे। अनि हामी फाइनली हिँड्यौँ अब। यो तल हो कि घर एक्लासको छ, वरिपरि घरहरू नै छैन। बोलायो भने सुन्दर यस्तै छ गाइज। मलाई फेरि म यस्तो छु कि है, मलाई कसैको दुःख हेर्न सक्दिनँ म, यस्तो माया लाग्छ। यो चाहिँ हाम्रो गाउँ हो। अनि हाम्रो घर चाहिँ त्यतातिर पर्छ, तर होइन। अलिकति दामी छ। अनि त्यो फुललाई पनि खुसी दिँदैछौँ तर हाम्रो वास्तविक डोरे दाइ चाहिँ उहाँ हो कि होइन। अनि तर हामीले अब त्यत्तिकै रश्मिलाई त्यत्तिकै डोरे डोरे भनेको होइन। वास्तविक डोरे दाइ तपाईँ हो नि डोरे दाइ? हो, वास्तविक डोरे दाइ उहाँ हुनुहुन्छ। अनि हामी यहाँ डाँडामा छौँ अहिले, कुहिरो लाख वर्ष यस्तो भयो गाइज हाम्रो। हिजोदेखि पानी परेको यार, अहिलेसम्म पानी रोकिँदैन, पानी परेको छ परेको छ। गाइज फाइनली आज घर आएको 5 दिन जति भइसक्यो होइन। अनि केही काम नगर्ने भनेर बसेको कि, तर आज 5 दिनको दिनमा मलाई घाँस काट्न पठाए। अनि पानी परेको छ, मस्तै शीत छ क्या, अनि बाटो पनि चिप्लो चिप्लो छ। अनि हामी घाँस काट्न हिँडिसकेका छौँ। रुगा मर्कीको ज्वरो आएर म ग्रस्त भएको छु, ग्रस्त। अनि अब हामी घाँस काट्छौँ आज चाहिँ। आज घाँस छैन, दिदी पनि घाँस काट्न आएको छन्। त्यही हो, घाँस काटेको पनि देखाउनु पर्यो अब। टाढाभन्दा माथि गाउँै छैन कि गाइस, खासमा होइन। अनि यता पनि घर छ कि, त्यहाँ चाहिँ जेसिबीले घर किन्न थियो अनि उता सानो बिग्रेको थियो होइन, त्यो पानी अर्को गाउँ हो। हजुर किनेर ल्याएको यिनीहरूलाई मैले।
अरू भ्लग बनाउन आउने आउँछु
भ्लगै हो क्या मुला। यस्तो छ हाम्रो गाउँ चाहिँ होइन। आज आकाश खुलेर एकदम सफा देखियो, तर भिड छ यस्तो पाखाहरू। अनि पानी बनाउनु हिँडेको हामी। अब सबै भिडियो एकैचोटि हाल्छु काठमाडौँ घर भनेको, नेटै चल्दैन। ओ त हाम्रो गाउँ त यस्तो ठाउँ छ यहाँ चाहिँ होइन। अनि हामी पानी बनाउन आएको। अब पाइप साइप पानीको पाइपै हो, पाइप यता पुग्यो, कसरी पानी जाओस्। पानी बनाउन आएको होइन। अनि हामी सबै भिजिसक्यौँ, हामीले पानी बनाउन सकिनौँ।
ए भनेको यता पानीतिर चाहिँ देखाउनु न, यता आउँदा चाहिँ यता यता यता।
पानी बनाउन आएको त घरमा पानी छैन। यो चाहिँ बाखो यो बसिहाल्यो, हामी भिज्नु भिज्यौँ। चुक्का तेरी माचोक्ले जुत्ता लाग्यो मलाई, तान्दैन ओइ, तान्दै ओइ। चल्दिएको ल घर अब। लै लै ओइ पानी आएको छ नि हेर भन्दा।
पानी आएको छ हजुरआमा, त्यहाँ हेर्नु हेर्नु लुगा लगाएर निस्केर
हेरे छैन होला, आइपुगेन भन्छन् त्यस्तै। अब त बाँचिन्न एक्लो भएर हरियो हरियो छुरा हरियो। यिनीहरूलाई मैले रेड बुल किनिदिन्छु भनेर लिएर आएको होइन।
उसलाई मात्र किन्ने होइन नि साथी।
यो भाको एउटा हारी यसो गरौँ कि बरु चिसो खाम।
अह साथी होइन, एउटा चिसो किन्नु है साथी, मैले एउटा रेड बुल किन्नु
त्यत्रो पैसै छैन मुलाहरू मलाई।
चक्लेट यसले बनाउँछ
अह
500 रुपियाँ खर्च गरिदिनु छोराहरूको लागि।
राइट,
तेरिको दिएको छैन नि त।
यत्रो यत्रो लाठे छोराहरू छन्, मलाई ठग्छन् यार, यस्तो नि हुन्छ भने।
सानीमा
टाउकोलाई खेलाइछन्
के
के खान्छ?
खान्छ?
एउटा कोही साथी छ भने भोलि बिहान पनि
आस नदीमा
धान बाबु यस्तो हाम्रो घरमा यस्तो रमाइलो छ, मासु पाक्न लाग्दैछ। यहाँ रिस गर्छन् यता एउटा बच्चा। ल लास्टमा हाम्रो गाउँभन्दा माथिको डाँडामा हामी आइसक्यौँ। अनि कहीँ पनि काहीँ केही छैन, यता माथितिर काहीँ केही छैन, यो मरुभूमि जस्तै छ कि। अनि मुनि हाम्रो गाउँ हो अरे होइन, ठ्याक्क लाएर हाम्रो गाउँ हो। अनि त्यसपछि यता यो इसम सिसम सिसम के के भन्छ। ल यस्तो छ हाम्रो गाउँ। ल 1786 माथि रहेछ भने त अझ यो माथि हेर्नु त, यो माथि सबै यो हाम्रो गाउँहरू कस्तो राम्रो आयो।
गाडी यता आउनु मसला बसेको तुरन्त तुरन्त गर्दै पछि पछि भाषा चाहिँ के भन्छ पछि थाहा पो पऱ्यो।
त्यो घोडाखरीको फुल यहाँबाट देखिन्छ होला
अहिले
यस्तो हावा चलेको छ।
कहाँ पुग्यो यहाँबाट?
गाइस हामी चाहिँ भोलि काठमाडौँ जाने हो फाइनली। अनि त्यसपछि आज चाहिँ हाम्रो लास्ट डे हो होइन। अनि त्यसपछि आज हामी कुखुरा लिन जाँदैछौँ। मुनितिर घर हाम्रो घरमा त खासै छैन कि। अनि यहाँ तलतिर चाहिँ अङ्कलको घरमा चाहिँ कुखुरा बेच्ने छ अरे, अनि हामी कुखुरा किन्न हिँडेको। ल हेर्नुहोस् हामी दुईजना छौँ यहाँ। रात पर्न लाग्यो। कुकुरीको यस्तो भएर न्वारन हो। बस्दा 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 फाइनली काठमाडौँ जाने दिन आयो। भोलि बिहानै हामी काठमाडौँ जाँदैछु म चाहिँ होइन। अनि